आजको भिडियोमा हामीहरू बिबिए सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्टको कोर्स डिटेलको सम्बन्धमा डिस्कस गर्नेछौँ। र आजसम्म पनि यो सब्जेक्ट यानि कि फाइनेन्स सब्जेक्टलाई चाहिँ मजाले तयारी नगर्नुभएको साथीहरूको लागि चाहिँ यो भिडियो विशेष खास साबित हुन सक्छ है त। ल, सुरुमा चाहिँ हामीहरू सरसरी कोर्स डिटेलको बारेमा डिस्कस गरौँ। कुन च्याप्टरबाट हामीहरूलाई न्युमेरिकल क्वेसन आउँछ, कुन च्याप्टरबाट थ्योरिटिकल क्वेसन आउँछ, कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन फाइनल एक्जाममा सोध्छ भन्ने सम्बन्धमा हामीहरू डिस्कस गरौँ। र फाइनल एक्जामको प्रोस्पेक्टिभ्सबाट सबैभन्दा महत्त्वपूर्ण च्याप्टर चाहिँ कुन हो, सबैभन्दा बढी मार्क्स चाहिँ कुन च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा आउँछ भन्ने सम्बन्धमा पनि हामीहरू त्यो पश्चात गएर छलफल गर्ने नै छौँ है त। ल, हामीहरूले सरसरी हेऱ्यौँ भने फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट अर्थात् फाइनेन्स सब्जेक्टभित्र 10वटा युनिटहरू हामीहरूलाई राखिदिएका छन्। त्यो अन्तर्गत पहिलो युनिट छ हामीहरूको इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट भन्ने छ। र यो इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्टबाट हामीहरूलाई फाइनल एक्जाममा प्राय एउटा 2 मार्क्सको थ्योरिटिकल क्वेसन र कि त 10 कि त 15 मार्क्सको अर्को थ्योरिटिकल क्वेसन पनि सोधिराखेको हुन्छ। यानि कि यो पहिलो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा कम्तीमा पनि 12 मार्क्सदेखि 17 मार्क्ससम्मको थ्योरिटिकल क्वेसन सोध्ने भएको कारणले गर्दाखेरि फाइनल एक्जामको प्रोस्पेक्टिभ्सबाट थ्योरिटिकल क्वेसनको लागि महत्त्वपूर्ण च्याप्टर अन्तर्गत हामीहरू यो च्याप्टरलाई लिन सक्छौँ है त। ल, त्यसै गरी युनिट 2 छ हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भन्छ। र यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसभित्र दुईटा सब टपिक्सहरूको बारेमा हामीहरूले अध्ययन गर्नुपर्ने हुन्छ। एउटा फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्ट्स भन्ने छ, त्यो थ्योरिटिकल पार्ट हो भयो। त्यहाँबाट हामीहरूलाई कि 5 मार्क्स कि 2 मार्क्सको थ्योरी हामीहरूलाई फाइनल एक्जाममा सोधिराखेको हुन्छ र 10 मार्क्समा पनि थ्योरिटिकल क्वेसन सोध्न सक्ने प्रबल सम्भावना बोकेको टपिक्स हो है त। र अर्को छ फाइनेन्सियल रेसियो एनालाइसिस भन्छ। यानि कि यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसभित्र फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्ट्स र फाइनेन्सियल रेसियो एनालाइसिस गरेर दुईटा सब टपिक्सहरूको हामीहरूले अध्ययन गर्नुपर्ने हुन्छ। फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्ट्ससँग सम्बन्धित भएर थ्योरिटिकल बेसको क्वेसन हामीहरूलाई फाइनल एक्जाममा सोध्न सक्ने सम्भावना हुन्छ, तर त्यत्रो धेरै महत्त्वपूर्ण टपिक्सभित्र चाहिँ हामीहरूले यो टपिक्सलाई लिइराख्नु पर्दैन है त थ्योरीको लागि। ल, अलिअलि हेर्नुभयो भने थोरै समयमा पनि कभर गर्न सकिने किसिमको थ्योरी छ। एकचोटि तपाईँहरूले हेर्नुभयो भने पुगिहाल्छ छोटो समयमा पनि। र अर्को फाइनेन्सियल रेसियो एनालाइसिस भन्छ। फाइनेन्सियल रेसियो एनालाइसिसबाट चाहिँ हामीहरूलाई कि 5 कि 10 मार्क्सको न्युमेरिकल क्वेसन सोधिराखेको हुन्छ फाइनल एक्जाममा। र यो सजिलै पनि छ आफैमा पनि, किनभने हामीहरूले प्रथम वर्षमा पनि डिस्कस गरेर आइसकेका छौँ। रेसियोको बारेमा त हामीहरूले पहिलो फर्स्ट इयरमा पनि केही न केही विज्ञता त हासिल गरिसकेका छौँ। त्यही भएर पनि यो एउटा सजिलो टपिक्सभित्र हामीहरू लिन सक्छौँ फाइनेन्सियल रेसियो एनालाइसिसलाई। र किन पनि सजिलो भनेदेखि योबाट जम्मा 3-4वटा भेराइटिजको क्वेसन हामीहरूले गऱ्यौँ भने त्यही क्वेसनबाट फाइनल एक्जाममा एउटा क्वेसन आइरहेको हुन्छ। त्यही भएर पनि यो सजिलो टपिक्सभित्र हामीहरू राख्न सक्छौँ है त। ल, यानि कि हामीहरूले के बुझ्यौँ त फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसभित्र फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्ट्स र फाइनेन्सियल रेसियो एनालाइसिस पढ्नु पर्दो रहेछ। फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्ट्स हामीहरूको थ्योरिटिकल बेसको टपिक्स भयो। त्यहाँबाट 2 वा 5 मार्क्सको प्रायः जसो फाइनल एक्जाममा थ्योरिटिकल बेसको क्वेसन सोध्न सक्छ। र फाइनेन्सियल रेसियो एनालाइसिसबाट चाहिँ कि 5 कि 10 मार्क्सको हामीहरूलाई न्युमेरिकल क्वेसन फाइनल एक्जाममा एउटा आउने गर्दछ है त। ल, त्यहाँदेखि पछाडि गएर टाइम भ्यालु अफ मनी भन्छ। टाइम भ्यालु अफ मनीबाट कि 10 कि 15 मार्क्सको न्युमेरिकल बेसको क्वेसन हामीहरूलाई फाइनल एक्जाममा सोध्ने भएको कारणले गर्दा न्युमेरिकल बेसको क्वेसनको लागि चाहिँ फाइनल एक्जामको प्रोस्पेक्टिभ्सबाट हेर्दाखेरि चाहिँ महत्त्वपूर्ण च्याप्टर अन्तर्गत हामीहरू यो च्याप्टरलाई लिन सक्छौँ है त। त्यसै गरी अर्को fundamental of risk and return। Fundamental of risk and रिटर्नबाट final एक्जाममा हामीहरूलाई कि 10 कि 15 मार्क्सको एउटा न्युमेरिकल बेसको क्वेसन अनिवार्य रूपमा सोध्ने गर्दछ। र न्युमेरिकल बेसको लागि चाहिँ फाइनल एक्जामको प्रोस्पेक्टिभ्सबाट हेर्दा चाहिँ महत्त्वपूर्ण च्याप्टरको रूपमा यसलाई पनि लिन सक्छौँ। Time value of money, fundamental of risk and रिटर्नलाई चाहिँ न्युमेरिकल बेससँग सम्बन्धित भएर मात्रै हामीहरूले अध्ययन गर्दा हुन्छ। त्यसै गरी अर्को फाइनेन्सियल एसेट्स भ्यालुएसन भन्छ। फाइनेन्सियल एसेट्स भ्यालुएसनभित्र हामीहरूले स्टक भ्यालुएसन र बोन्ड भ्यालुएसनको कुरा पढ्नुपर्छ। र स्टक भ्यालुएसनबाट 5 र बोन्ड भ्यालुएसनबाट 5 गरेर 10 मार्क्सको आउन पनि सक्छ, अथवा स्टक भ्यालुएसनबाटै मात्रै वा बोन्ड भ्यालुएसनबाटै मात्रै पनि 10 मार्क्सको क्वेसन सोध्न सक्छ र दुईटालाई मिसाएर 15 मार्क्सको क्वेसन पनि हामीहरूलाई फाइनल एक्जाममा कहिलेकाहीँ सोधिराखेको हुन्छ यो च्याप्टरबाट। त्यही भएर न्युमेरिकल प्रोस्पेक्टिभ्सबाट हेर्दा चाहिँ फाइनल एक्जामको लागि चाहिँ महत्त्वपूर्ण च्याप्टर अन्तर्गत हामीहरू फाइनेन्सियल एसेट्स भ्यालुएसनलाई लिन सक्छौँ। त्यहाँभन्दा पछाडि कस्ट अफ क्यापिटल छ र फाइनेन्सियल एसेट्स भ्यालुएसन पढिसके पछाडि कस्ट अफ क्यापिटल पनि सजिलो छ, किनभने फाइनेन्सियल एसेट्स भ्यालुएसन अन्तर्गत हामीहरूले जुन बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसनको कुरा पढ्छौँ, त्यहीसँग अन्तर सम्बन्धित भएर हामीहरूले कस्ट अफ क्यापिटलसँग सम्बन्धित न्युमेरिकल क्वेसनलाई पनि सल्भ गर्नुपर्ने हुन्छ र फाइनल एक्जाममा कस्ट अफ क्यापिटलबाट एउटा 10 मार्क्सको क्वेसन अनिवार्य रूपमा जस्तै सोधिराखेको हुन्छ है त। त्यही भएर न्युमेरिकल प्रोस्पेक्टिभ्सबाट हेर्दाखेरि फाइनल एक्जामको लागि महत्त्वपूर्ण च्याप्टर अन्तर्गत हामीहरू कस्ट अफ क्यापिटललाई लिन सक्दछौँ। त्यसै गरी अर्को क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने छ। यो पुँजी संरचना र यसको प्रभावकारिता भन्छ र यो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा एउटा प्राय जसो 2 मार्क्सको न्युमेरिकल बेसको क्वेसन सोधिराखेको हुन्छ र कहिलेकाहीँ 10 मार्क्सको पनि न्युमेरिकल बेसको क्वेसन यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिदिन्छ र प्रायः जसो चाहिँ 2 मार्क्समा मात्रै आइराखेको हुन्छ। र यसो भनिरहँदा 10 मार्क्समा चाहिँ आउँदैन भन्ने कुरा होइन, 10 मार्क्समा पनि यो च्याप्टरबाट कहिलेकाहीँ फाइनल एक्जाममा क्वेसन सोधिराखेको हुन्छ। अलिकति लेस प्रायोरिटीभित्र राखेर यो च्याप्टरलाई हामीहरू अध्ययन गर्न सक्छौँ, यदि यति बेर हामीहरूले अध्ययन गरेको छैन भने न्युमेरिकल बेसको लागि। र कहिलेकाहीँ यो च्याप्टरबाट फाइनल एक्जाममा हामीहरूलाई थ्योरिटिकल बेसको क्वेसन पनि सोधिराखेको हुन्छ है त। र अर्को बेसिक अफ क्यापिटल बजेटिङ, यो च्याप्टरबाट अनिवार्य रूपमा जस्तै अब अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने जहिल्यै पनि 15 मार्क्सको न्युमेरिकल क्वेसन फाइनल एक्जाममा हामीहरूलाई सोधिराखेको छ है त। त्यही भएर न्युमेरिकल प्रोस्पेक्टिभ्सबाट हेर्दा चाहिँ फाइनल एक्जामको लागि चाहिँ महत्त्वपूर्ण च्याप्टर अन्तर्गत हामीहरू बेसिक अफ क्यापिटल बजेटिङ अथवा यसलाई basic of capital budgeting decision पनि भनेर भनिन्छ र यो च्याप्टरलाई हामीहरू लिन सक्छौँ है त। र अर्को वर्किङ क्यापिटल म्यानेजमेन्ट, यो वर्किङ क्यापिटल म्यानेजमेन्टबाट एउटा 2 मार्क्सको न्युमेरिकल क्वेसन त हामीहरूलाई सोधि नै हाल्छ होइन। एउटा 2 मार्क्सको न्युमेरिकल क्वेसनको साथसाथै कि 10 कि 15 मार्क्समा थ्योरिटिकल क्वेसन पनि सोध्छ, 5, 10 वा 15 मार्क्समा थ्योरिटिकल क्वेसन पनि सोध्छ। थ्योरिटिकल क्वेसनको लागि चाहिँ फाइनल एक्जामको लागि महत्त्वपूर्ण च्याप्टर अन्तर्गत हामीहरू वर्किङ क्यापिटल म्यानेजमेन्टलाई लिन सक्छौँ है त ल। र डिस्ट्रिब्युसन टु सेयर होल्डर कि 2 कि 5 कि 10 मार्क्सको हामीहरूलाई न्युमेरिकल क्वेसन फाइनल एक्जाममा सोध्न सक्छ। यानि कि थ्योरिटिकल बेसलाई स्ट्रङ बनाउनको लागि प्रायः जसो थ्योरिटिकल क्वेसन हामीहरूको पहिलो unit introduction to financial management 10 वा 15 मार्क्सको थ्योरिटिकल क्वेसन आउँछ। मिनिमम 12 देखि 17 मार्क्सको रेन्जमा थ्योरिटिकल क्वेसन सोधिराखेको हुन्छ पहिलो च्याप्टरबाट। र वर्किङ क्यापिटल म्यानेजमेन्ट कि 5 कि 10 कि 15 मार्क्सको थ्योरिटिकल क्वेसन हामीहरूलाई सोधिराखेको हुन्छ। थ्योरिटिकल बेसको लागि, थ्योरिटिकल क्वेसनको तयारी गर्नको लागि यो दुईटा च्याप्टरलाई चाहिँ प्रायोरिटीको लिस्टको टपमा राखेर हामीहरू अध्ययन गर्न सक्छौँ थ्योरिटिकल क्वेसनको लागि है त ल। र अब अहिलेसम्म पनि हामीहरूले तयारी गरेको छैनौँ भनेदेखि आत्तिनुपर्ने कुनै कारण छैन, किनभने सबैभन्दा सुरुमा तपाईँहरूले बेसिक अफ क्यापिटल बजेटिङलाई हेरिदिनु होला। अब बेसिक अफ क्यापिटल बजेटिङमा एउटा क्वेसन मजाले गरेर गयो भनेदेखि एक्जाममा बिग्रिँदैन यो च्याप्टरबाट सोधेको क्वेसन। एउटा हामीहरूलाई इक्वल क्यास फ्लो र अर्को अनइक्वल क्यास फ्लोसँग सम्बन्धित भएर फाइनल एक्जाममा प्राय क्वेसन सोधिराखेको हुन्छ। हरेक एक्जाममा प्राय जसो यही क्याटेगोरीको क्वेसन आइराखेको हुन्छ, एउटा इक्वल क्यास फ्लो र अर्को अनइक्वल क्यास फ्लोसँग सम्बन्धित भएर। अब हुन त सिङ्गल क्यास फ्लोसँग सम्बन्धित पनि हामीहरूलाई विभिन्न क्वेसनहरू दिएको हुन्छ, तर हामीहरूले समग्रमा हेर्दाखेरि फाइनल एक्जामको प्रोस्पेक्टिभ्सबाट हेर्दाखेरि प्राय इक्वेल र प्राय अनइक्वल क्यास फ्लोलाई मिसाएर एउटा क्वेसन फाइनल एक्जाममा दिने गर्छ र हरेक वर्ष एउटै भेराइटिजको क्वेसन दिने भएको कारणले गर्दा अहिलेसम्म पनि तयारी गर्नुभएको छैन भने बेसिक अफ क्यापिटल बजेटिङ अथवा यसलाई basic of capital budgeting decision पनि भनेर भनिन्छ। यो च्याप्टरलाई सुरुमा हेर्नु होला। एउटा 15 मार्क्सको क्वेसन हरेक वर्ष यो च्याप्टरबाट सोधिराखेको छ है त। ल, सुरुमा तपाईहरुले यो च्याप्टर हेर्नुभयो भने यो यहाँबाट 15 मार्क्स आइहाल्छ। हेर्नु, एक दिन हेर्नुभयो भने एकै दिनमा यो सबै सकिहाल्नुहुन्छ। एक दिन तपाईहरुले यो च्याप्टरलाई समय दिनुभयो भने एकै दिनमा सबै कभर गर्न सकिहाल्नुहुन्छ। त्यहाँभन्दा पछाडि गएर दोस्रो तपाईहरुले फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नलाई हेर्न सक्नुहुन्छ र फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नबाट कि 10 कि 15 मार्क्सको एउटा अनिवार्य क्वेसन आउँछ। त्यही भएर दोस्रो प्रायोरिटी यसलाई दिनु होला। यो 10 मार्क्स कि 15 मार्क्सको क्वेसन यहाँबाट आइहाल्छ। अब यो दुईटा च्याप्टर तयारी गर्यो भने 25 मार्क्सको क्वेसन आउँछ कम्तीमा पनि। अब कहिलेकाहीँ दुईटै च्याप्टरबाट 15-15 मार्क्सको क्वेसन दिन्छ, त्यस्तो भयो भने 30 मार्क्सको क्वेसन आउँछ। र fundamental of risk and return पनि सजिलो छ, किनभने एउटा हिस्टोरिकल टाइम पिरियडसँग सम्बन्धित र अर्को हामीहरूको प्रोबेबिलिटीसँग सम्बन्धित रहेर हामीहरूलाई फाइनल एक्जाममा क्वेसन सोधिराखेको हुन्छ कि हिस्टोरिकल टाइम पिरियड कि प्रोबेबिलिटी, दुईटा क्वेसन मजाले गरियो भने फाइनल एक्जाममा आउने क्वेसन सहजै हामीहरू मिलाउन सक्छौँ। त्यही भएर सबैभन्दा सुरुमा basic of capital budgeting decision र दोस्रोमा फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नलाई तयारी गर्नुहोला। यो दुईटा च्याप्टरबाट थोरैमा पनि 25 मार्क्सको क्वेसन आउँछ। र त्यहाँभन्दा पछाडि गएर टाइम भ्यालु अफ मनीलाई हेरिदिनु र टाइम भ्यालु अफ मनीबाट हामीहरूलाई फाइनल एक्जाममा कि 10 कि 15 मार्क्सको क्वेसन आउँछ, 10 कि 15 मार्क्सको क्वेसन आउँछ। र यो तीनवटा च्याप्टरबाट थोरैमा पनि लगभग 37-37 मार्क्सको क्वेसन आउँछ। एभरेजको कुरा गर्ने हो भने यो तीनवटा च्याप्टरबाट 35 मार्क्स प्लसको क्वेसन आउँछ है त। तीनटा च्याप्टर तयारी गर्ने बित्तिकै मजाले हामीहरू पास गर्न सकिहाल्छौँ हेर्नु। त्यही भएर पहिलो क्यापिटल बजेटिङ, दोस्रो fundamental of risk and return र तेस्रो टाइम भ्यालु अफ मनीलाई तयारी गर्नुहोला। र त्यहाँभन्दा पछाडि गएर फाइनान्सियल एसेट्स भ्यालुएसनलाई तयारी गर्दा हुन्छ र यहाँबाट कि 5 कि 10 मार्क्सको क्वेसन आउँछ र 15 मार्क्समा पनि आउँछ। हेर्नु, कहिलेकाहीँ फाइनान्सियल एसेट्स भ्यालुएसनभित्र हामीहरूले स्टक भ्यालुएसन र बोन्ड भ्यालुएसनलाई पढ्नुपर्ने हुन्छ र यहाँबाट हामीहरूको कि 5 मार्क्सको कि 10 मार्क्सको कि 15 मार्क्सको क्वेसन आइदिन्छ है त। ल, प्रायः जसो यहाँबाट 10 मार्क्सको क्वेसन आउँछ। अनि त्यहाँभन्दा पछाडि गएर यहीसँग मिल्दोजुल्दो अर्को छ कस्ट अफ क्यापिटल। यो मिल्दोजुल्दो भएको कारणले गर्दा त्यहाँभन्दा पछाडि समय रहेसम्म यसलाई तयारी गर्नुहोला। यहाँबाट 10 मार्क्सको क्वेसन आउँछ। र यहाँभन्दा पछाडि गएर यो फाइनान्सियल स्टेटमेन्ट एनालाइसिसभित्रको फाइनान्सियल रेसियो एनालाइसिसलाई तयारी गरे भयो। र यहाँ पनि 3-4वटा भेराइटिजको मात्रै क्वेसन छ। त्यही 3-4वटा क्वेसन हामीहरूले तयारी गरेर गयौँ भने तीभित्रबाट एउटा क्वेसन आइरहेको हुन्छ। यहाँबाट कि 5 मार्क्सको कि 10 मार्क्सको क्वेसन हामीहरूलाई सोधिराखेको हुन्छ है त। ल, र अब यहाँदेखि पछाडि गएर समय रहेसम्म अनि डिस्ट्रिब्युसन टु सेयर होल्डरलाई हेरिदिनु होला कि 2 कि 5 कि 10 मार्क्सको क्वेसन आउँछ। वर्किङ क्यापिटल म्यानेजमेन्टबाट चाहिँ एउटा 2 मार्क्सको न्युमेरिकल बेसको क्वेसन आउँछ र अन्तिममा गएर यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजलाई हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ प्रायः जसो 2 मार्क्सको क्वेसन आइराखेको छ, कहिलेकाहीँ 10 मार्क्समा पनि दिने गर्छ। त्यही भएर यसरी तयारी गर्नुभयो भने छोटै समयमा सहजै धेरै मार्क्स ल्याएर हामीहरू पास गर्न पनि सफल भइहाल्छौँ है त। ल, अब यो त भयो हामीहरूको कोर्स डिटेलको कुरा भयो। अहिलेसम्म पनि तयारी गरेको छैन भने कुन कुन च्याप्टरलाई प्रायोरिटीको लिस्टको टपमा राखेर हामीहरू तयारी गर्न सक्छौँ भन्नेसँग सम्बन्धित भएर हामीहरूले छलफल गऱ्यौँ। र अब यहाँभन्दा पछाडि गएर हामीहरूले हेर्ने हो भने अब फाइनल एक्जाममा चाहिँ कुन प्याटर्नबाट क्वेसन सोध्छ त भन्दा हामीहरूलाई जम्मा 3वटा ग्रुपमा क्लासिफाइड गरेर क्वेसन आउने गर्छ फाइनल एक्जाममा। र ग्रुप एमा ब्रिफ एन्सर क्वेसन भनेर आउँछ। हामीहरूलाई जम्मा 10वटा क्वेसन दिएको हुन्छ, 2 मार्क्स गोटाको, जम्मा 20 मार्क्सको क्वेसन दिन्छ। र कुनै पनि क्वेसन अप्सनल क्वेसन हुँदैनन्, अप्सनमा क्वेसनहरू हुँदैनन्, हरेक क्वेसन हाम्रो लागि अनिवार्य हुन्छन्। सबै क्वेसन हामीहरूले गर्नुपर्ने हुन्छ मार्क्स ल्याउनको लागि है त। ल, यहाँ 10वटा क्वेसन दिएकोमा 6वटा थ्योरिटिकल बेसको क्वेसन दिन्छ, 6 दुना 12 मार्क्स थ्योरिटिकल क्वेसन भयो र 4वटा न्युमेरिकल बेसको क्वेसन प्राय जसो दिइराखेको हुन्छ है त। 4 दुना 8 मार्क्सको क्वेसन भयो, 12 8ले 20 मार्क्स भयो। त्यसै गरी अब ग्रुप बीमा डिस्क्रिप्टिभ एन्सर क्वेसन भनेर दिन्छ। जम्मा 6वटा क्वेसन दिएकोमा हामीहरूले 5वटा क्वेसन गर्नुपर्छ। एउटा क्वेसन हाम्रो लागि अप्सनल क्वेसन हुन्छ, एउटा क्वेसन हामीहरूले छोड्दा हुन्छ है त। र जसमा 11 नम्बरमा थ्योरिटिकल क्वेसन आउँछ, 10 मार्क्सको थ्योरीको प्योर थ्योरिटिकल क्वेसन आउँछ। र यो थ्योरिटिकल क्वेसन कि त च्याप्टर 1बाट सोधिराखेको हुन्छ, इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट, कि त हामीहरूलाई वर्किङ क्यापिटल म्यानेजमेन्ट यो 9बाट पनि सोधिराखेको हुन्छ, प्रायः जसो यहाँबाट दिइराखेको हुन्छ है त। ल, अघि हामीहरूले भन्यौँ थ्योरिटिकल बेसलाई स्ट्रङ बनाउनको लागि, थ्योरीको तयारी गर्नको लागि प्रायोरिटीको लिस्टको टपमा हामीहरूले यो दुईटा च्याप्टरलाई राखेर अगाडि बढ्नुपर्ने हुन्छ है त। र यो 11 नम्बरमा हामीहरूको प्योर थ्योरिटिकल क्वेसन आउँछ। 12 नम्बरमा हामीहरूको न्युमेरिकल क्वेसन आउँछ 10 मार्क्समा। त्यो अक्सर गरेर टाइम भ्यालु अफ मनीबाट सोधिराखेको हुन्छ यो 12 नम्बरको क्वेसन। अब टाइम भ्यालु अफ मनी चाहिँ हामीहरूको 15 मार्क्समा आयो भने चाहिँ अब यो 10 मार्क्समा हामीहरूलाई अर्को कुनै च्याप्टरबाट क्वेसन सोधिराखेको हुन्छ है त। ल, अनि त्यहाँभन्दा पछाडि 13को यो ए र बीमा यो थ्योरी र न्युमेरिकल कहिलेकाहीँ मिसाएर दिन्छ, कहिलेकाहीँ न्युमेरिकल मात्रै दिन्छ, कहिलेकाहीँ चाहिँ थ्योरी र न्युमेरिकल मिसाएर दिन्छ। र यहाँनिर हामीहरूको यो बी नम्बरमा रेसियोबाट 5 मार्क्सको न्युमेरिकल आउँछ र यो ए नम्बरमा चाहिँ त्यही फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्ट्सबाट कहिलेकाहीँ 5 मार्क्सको थ्योरिटिकल क्वेसन जोडेर दिइराखेको हुन्छ है त। ल, दोस्रो च्याप्टर हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्ट्स र फाइनेन्सियल रेसियो एनालाइसिस पढ्नुपर्छ। र यो थ्योरीको क्वेसन कहिलेकाहीँ ती फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्ट्सबाट र फाइनेन्सियल रेसियो एनालाइसिसबाट 5-5 मार्क्स दिन पनि सक्छ, रेसियोबाट मात्रै 10 मार्क्सको क्वेसन दिन पनि सक्छ है त। यहाँनिर ल थ्योरीलाई हटाएर न्युमेरिकल बेसकै मात्रै 10 मार्क्समा दिन पनि सक्छ। त्यसै गरी अब 14 नम्बरमा गएर हामीहरूको यो financial assets valuation, stock valuation र बोन्ड भ्यालुएसनसँग सम्बन्धित भएर यहाँ क्वेसन प्राय दिइराखेको हुन्छ कि स्टक भ्यालुएसनबाट मात्रै, कि बोन्ड भ्यालुएसनबाट मात्रै, कि त स्टक र बोन्ड भ्यालुएसनलाई मिसाएर 5-5 मार्क्सको क्वेसन दिइराखेको हुन्छ यहाँनिर। र 15 नम्बरमा गएर हामीहरूलाई अक्सर गरेर यो अन्तिममा हामीहरूको यो 15 नम्बरको क्वेसन चाहिँ कस्ट अफ क्यापिटलबाट दिइराखेको हुन्छ। ल, प्रायः जसो 15 नम्बरको क्वेसन कस्ट अफ क्यापिटलबाट 10 मार्क्सको न्युमेरिकल बेसको क्वेसन दिन्छ। र 16 नम्बरमा अब कहिले डिस्ट्रिब्युसन टु सेयर होल्डर होइन, कहिले डिस्ट्रिब्युसन टु सेयर होल्डर, कहिलेकाहीँ हामीहरूको क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजबाट क्वेसन हामीहरूलाई 10 मार्क्सको आइराखेको हुन्छ यहाँनिर। र अब यतापट्टि हामीहरूले ग्रुप सीमा गएर हेऱ्यौँ भने यो चाहिँ हामीहरूको ग्रुप बीको क्वेसन प्याटर्न भयो। एउटा क्वेसन अप्सनल हुन्छ, अब यो थ्योरीको छोडियो भने अरू हामीहरूले गर्नुपर्ने हुन्छ यहाँबाट। र अब ग्रुप सीमा एनालाइटिकल एन्सर क्वेसन यहाँ जम्मा 3वटा क्वेसन दिन्छ, तिनवटा मध्ये दुईवटा हामीहरूले गर्नुपर्ने हुन्छ। र यो 17 नम्बरको प्योर थ्योरीको क्वेसन आउँछ र थ्योरीको क्वेसन आउँदाखेरि कि त पहिलो च्याप्टरबाट आउँछ, यो इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट, यो इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट कि त पहिलो च्याप्टरबाट आउँछ त्यो 15 मार्क्स हो, कि त वर्किङ क्यापिटल म्यानेजमेन्ट 9 च्याप्टरबाट आउँछ हामीहरूलाई 15 मार्क्सको क्वेसन है त। ल, त्यो ग्रुप सीमा आउने 15 मार्क्सको क्वेसन। अनि 18 नम्बरको न्युमेरिकल र 19 नम्बरको न्युमेरिकल आउँछ। अब यो 18 नम्बरको न्युमेरिकल कि टाइम भ्यालु अफ मनीबाट सोध्छ, कि हामीहरूलाई फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नबाट सोध्छ, कि बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसनलाई मिसाएर त्यो फाइनेन्सियल एसेट्स भ्यालुएसनबाट सोध्छ, र अर्को numerical basic of capital budgeting डिसिजनबाट सोध्छ। यसरी हामीहरूलाई ग्रुप सीमा 3वटा क्वेसन दिएको हुन्छ, तिनवटा मध्ये कुनै दुईवटा हामीहरूले गर्नुपर्ने हुन्छ। यो चाहिँ भयो हामीहरूको फाइनल एक्जाममा आउने क्वेसन प्याटर्न कसरी आउँछ भन्नेसँग सम्बन्धित भएर हामीहरूले चर्चा गऱ्यौँ। र सरसरी हेर्ने भने थ्योरिटिकल पोर्सन गर्नै पर्ने थ्योरिटिकल पोर्सन त्यत्रो धेरै ज्यादा देखिँदैन क्या। अब अन एन एभरेजमा हामीहरूको गर्नै पर्ने थ्योरिटिकल क्वेसन भनेको लगभग लगभग 16-17 मार्क्सको आइरहेको हुन्छ। यानि कि 82, 83, 84 मार्क्सको चाहिँ हामीहरूको न्युमेरिकल बेसकै क्वेसन र कहिलेकाहीँ 88 मार्क्ससम्मको न्युमेरिकल बेसको क्वेसन हामीहरूलाई फाइनल एक्जाममा सोधिराखेको हुन्छ। यो फाइनान्स सब्जेक्टमा एकाउन्टको जस्तो अलि हेभी मात्रामा थ्योरिटिकल बेसको क्वेसन हामीहरूलाई सोध्दैन है त। एकाउन्टमा त कम्पलसरी 70को मात्रै न्युमेरिकल हो, बाँकी 30को त हामीहरूको थ्योरिटिकल क्वेसन हुन्थ्यो। तर फाइनान्समा हामीहरूले हेऱ्यौँ भने त्यत्रो हेभी मात्रामा थ्योरिटिकल क्वेसन सोधिराखेको हुँदैन है त। ल, त्यही भएर अब अहिलेसम्म पनि तयारी नगर्दाखेरि चाहिँ तपाईँहरूले सुरुमा हामीहरूले अघि भनेको basic of capital budgeting decision, त्यहाँभन्दा पछाडि गएर fundamental of risk and return, त्यहाँभन्दा पछाडि गएर टाइम भ्यालु अफ मनीलाई प्रायोरिटीको लिस्टको टपमा राखेर गर्नुहोला, त्यहाँभन्दा पछाडि गएर फाइनेन्सियल एसेट्स भ्यालुएसन र कस्ट अफ क्यापिटललाई दोस्रो प्रायोरिटीमा राख्नुहोला र त्यहाँभन्दा पछाडि गएर फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस अनि यो working capital management, distribution to share होल्डरलाई अनि त्यहाँभन्दा पछिल्लो प्रायोरिटीमा र अन्तिममा तपाईँहरूले क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजलाई हेरेर गर्नुभयो भने समय रहेसम्म सबैलाई कभर गर्न सकि पनि हाल्नुहुन्छ भन्दै फाइनल एक्जामको सम्पूर्णमा धेरैभन्दा धेरै शुभकामना। एक्जाम सोचेको भन्दा आफूले आफ्नो एक्सपेक्टेसन भन्दा पनि बढी मार्क्स ल्याएर तपाईँहरूले राम्ररी पास गर्न सक्नुहोस् भन्दै फेरि पनि फाइनल एक्जामको सबैजना साथीहरूमा धेरैभन्दा धेरै शुभकामना छ है त। ल।